यो बाँदर चाहिँ मार्नै पर्छ है सरकारहरूले।
स्मोक गरेर पकाएको हो नि त आजको, सुकुटी जस्तो जस्तो बनाएर।
बाबाले मिठो भयो।
हेलो एभ्रिवान, नमस्कार अनि सेवाके। जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि साथीहरू, आजको भिडियो चाहिँ के भन्ने कुरा त हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हाम्रो चाहिँ गाउँघरमा सुँगुरहरू यताउता काट्ने चलन छ अनि अहिले पनि काट्नु भएको रहेछ। यो चाहिँ बिहानै काट्नु भएको थियो, तर हामीले चाहिँ साँझमा भिडियो गर्दैछौँ। हामीले चाहिँ सुँगुरको मासुलाई चाहिँ पुरा स्मोक गरेर अहिले चाहिँ त्यहाँ राखिरहेको छौँ। भिडियोमा पनि देखिसक्नुभयो होला। अब चाहिँ ढिला नगरी हामी त्यसलाई पकाउन थाल्छौँ है त।
म चाहिँ काटी मात्रै दिने।
कति धेरै मासु खाएको भन्नुहुन्छ होला। हामीले चाहिँ अब मासु खाएको भिडियोहरू मात्रै लगाइरहेको हुन्छौँ। नर्मल पनि बनायो भने त कति हुन्छ हुन्छ। मेन फोकस चाहिँ हाम्रो कुकिङ भिडियोमा जान्छ है साथीहरू। त्यही भएर चाहिँ यति धेरै खाएको भिडियोहरू आइरहेको हुन्छ हाम्रो च्यानलमा चाहिँ, होइन?
पोर्क, स्मोक पोर्क है, कस्तो दामी देखिरहेको। म चाहिँ फर्स्ट टाइम ट्राई गरेको। मलाई लाग्छ जति स्मोक हुनुपर्थ्यो त्यति चाहिँ भएन कि जस्तो लागिरहेछ कि।
दिनभरि रपाउनु भएको?
दिनभरि त रपाइन, अघिबाट। बिहानको गरेर गरेको कि। पहिला सानो सानो पिस पाऱ्यो भने त ए यसको त धेरैजना छोराछोरी हुने रहेछ भनेर भन्थ्यो क्यारे मलाई।
हो र?
पहिलातिर कतिजना हुने हो।
त्यस्तो हुन्छ अरे र?
गाउँघरमा भनाइ त्यस्तो छ नि त, सानो सानो पिस पाऱ्यो भने अनि खानामा झोल लायो भने त्यस्तो भन्ने चलन छ कि।
आजै सुनेको यो सबै कुराहरू। मसिनो मसिनो पिस है। यो चाहिँ हाम्रो तरकारीको लागि मरमसला है। अब चाहिँ हामी तरकारी पकाउँछौँ।
भिड छैन है।
फाइनली अब चाहिँ हामीले अदुवा भेट्टाइसकेको छौँ। यो चाहिँ अदुवाको माउ हो, यसलाई चाहिँ निकालेर खाइहाल्नुपर्छ, नत्र कुहेर जान्छ।
ल्याएको छ कि?
यो चाहिँ हाम्रो ठुलो ठुलो खालको प्याज हो। सुँगुरको मासुमा चाहिँ बोसो धेरै हुन्छ र थोरै तेल लाउँदा नै रेलछेल हुन्छ। अनि हामीले चाहिँ थोरै लगाएको छौँ, बा धेरै भयो।
यो बाफ लाएर स्मोक गरे पछाडि चाहिँ त्यति धेरै भुटिराख्नु नपर्ने रहेछ, यत्तिकै खाइहाल्ने रहेछ है। यहाँनिर चाहिँ बिहान बनाउनु भएको रक्ती र मासु रहेछ, यो पनि मिठो टेस्टी भएको रहेछ। म चाहिँ बासी खानासँग खाँदैछु। अब चाहिँ मसला लाउने बेला पनि भइसक्यो। लगभग लगभग यो चाहिँ अब 95% चाहिँ पाकिसक्यो। यसमा चाहिँ अब टक्क खोर्सानी, लसुन, अदुवाको पेस्ट लगाइदिने। के बिर्से के बिर्से भनेको त झन्डै नुन लाउनै बिर्सेछु। हेर्दाखेरि चाहिँ मिठो, खाँदाखेरि चाहिँ झन्डै खल्लो भइहाल्यो नि।
ए
यो चाहिँ हाम्रो यसपालिको मकै हो नि।
यसपालिको मकै बाँदरले गर्दाखेरि यो यस्तो हरियै भाँच्नु परेको।
भाँच्ने बेला त अलि भएको छैन, अब बाँदरले सकिहाल्छ।
यो बाँदर चाहिँ मार्नै पर्छ है सरकारहरूले।
सरकारहरूले नमार्नु भन्छ, बाँदरले हामीलाई खानै दिँदैन।
अनि यी अझै उँधो उँधो बेसी बेसी थिएर मकै थिएर आजभोलि त हाम्रो त पाक्नै दिएन यी। बाँदर चाहिँ मार्नै पर्छ है सरकार, मार्ने अधिकार दिनै पर्छ।
तपाईँको अपिल सुन्ने कि नसुन्ने हो?
सुन्ने कि नसुन्ने खै है। सक्यो त्यो
पानी
छैन। फुड्का फुड्की पनि अलि अभिन्छ नि त माथि झुन्डेको।
ल अब खाना खाउँ।
यो चाहिँ हाम्रो मकै खाजा हुन्छ बिहान।
जाने गिलासमा बाह्र त्यो गिलास उतिर आउने गिलास त पानी नपुगेर बिजोग।
त्यहाँनिर
के त्यो बेहुनी त भएको थियो दुवारको तल्लो बालामा र चाहिँ अलिक खुल्ला राख्छ कि
नुन लागेको छ मान्छे।
म त मुख पनि धोएको छुइनँ, हिलो हिलो थियो।
हुन्छ।
पिज्जा
हजुर,
तिनजना
स्मोक गरेको कस्तो हुन्छ है? स्मोक गरेर पकाएको हो नि त आजको, सुकुटी जस्तो जस्तो बनाएर दिनभरि गर्नुपर्ने छ। तर अर्को बेलाभन्दा अलिक बेग्लै टेस्ट आउँदो रहेछ।
यो सुँगुरको त कान्तिपुरको लास्टै मिठो लाग्छ होला।
हामीलाई त दुधको खानु हुँदैन
मैले हुँदैन भन्दै कान्छी पनि हामी त खायौँ। मिठो छ भाइ।
म खाएको छैन।
मासुभन्दा आन्द्राभन्दा पनि त्यो मिठो लाग्छ। म त जहिले ल्याइदिन्थेँ पहिला त आलुको काट्दाखेरि।
बाबा।
बाबाले मिठो भयो। ए अघिको एक जुत्ता मकै पनि यहाँ राख्नुपर्ने थियो। अति नै भयो त्यो चाहिँ।
टिक्काको सुँगुर हो यो।
सुँगुरको मासुको सेकुवा मात्रै मिठो लाग्छ।
सुँगुरको मासु त खानै सक्दैन।
अहिले त म भोकमलाको अचार टन्नै बनाइदिन्छु चौकी चुक्का। अहिले त गाउँमा धेरै बस्नु पाउँछ नि त। भोकमला फुलै दिएको। फोहोर। यसपालि फुल्छ कि।
ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ अनि अब चाहिँ धेरै रात छिपिसक्यो। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्ने सोचमा छु। अनि यहाँ साइडमा चाहिँ हाम्रो मकै पनि पाक्दैछ, हरियो मकै भन्दै अहिलेसम्म जो जतिजनाले पनि यो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भयो हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.